बैतडीको झुलाघाटबाट उद्घाटन गरेर हिँडेको टोली हामी आज बैतडी, डडेलधुरा, डोटी, अछाम, दैलेख, जाजरकोट, दैलेख, सुर्खेत, सल्यान हुँदै हामी यो ठाउँमा आइपुगेका छौँ। त्यसैले गर्दाखेरि यो टोली पनि वैशाख 18 गते काठमाडौँमा पुग्दैछ र हामी वैशाख 18 गते काठमाडौँमा पुगेर यो अभियानको समापन गरेर भव्य सभा गरेर, जनसभा गरेर हामी वैशाख अभियानको समापन गर्दैछौँ। आदरणीय जनसमुदाय, यसरी हामी हाम्रो अभियान यसरी अगाडि बढिरहेको छ। हामी यो अभियानका उद्देश्यहरू के के छन् र यसले के के लक्ष्यहरू लिएर आएको छ भने आदरणीय जनसमुदायहरू, पहिलो कुरा त के हो भने हामी एकता गरिसकेपछि यो एकताको सन्देश तलका तल तलका स्थानीय जनताको बीचमा पनि एकता गरेर जानको निम्ति र हरेक कार्यकर्ताहरूको बीचमा भावनात्मक एकता, वैचारिक एकतादेखि लिएर सबै किसिमका सन्देशहरू लिएर हामी जाने यसको उद्देश्य एउटा।
ल हेर्नु होला।
अर्को उद्देश्य जनता र पार्टीको बीचको सम्बन्ध सुदृढ गर्नको निम्ति अहिले यो बीचमा जनता र पार्टीको बीचमा केही सम्बन्धहरू चिसो भएको छ, केही सम्बन्धहरू बिग्रेको छ। त्यस भएको हुनाले त्यो सम्बन्धलाई सुदृढ गर्नको निम्ति र त्यो सम्बन्धलाई विस्तार गर्नको निम्ति पनि यसले एउटा उद्देश्य लिएर आएको छ। अर्को उद्देश्य भनेको के हो भने आदरणीय जनसमुदाय, अहिलेको यो वर्तमान संसदीय व्यवस्था र यसका सञ्चालकहरू, यसका शासकहरू दिन प्रतिदिन नाङ्गो हुँदै गइरहेका छन्।
सर नमस्ते, आराम हुन्छ
यिनीहरूले राष्ट्रघात गरेका छन्, यिनीहरूले जनघात गरेका छन्, यिनीहरूले हत्या हिंसा गरेका छन्, यो देशमा महँगी बढाएका छन्, यो देशमा कमिसनहरू खोरहरू जन्माएका छन्। हामीले हेऱ्यौँ, एउटा गाउँको एउटा पालिकाको वाडादेखि लिएर केन्द्रमा बस्ने प्रधानमन्त्रीसम्म आज भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ।
बुवा यो हेर्नु होला,
आज के प्रधानमन्त्री के राष्ट्रपति, आज यिनीहरू सबै भ्रष्टाचारमा चुर्लुम्म डुबेका छन् र यिनीहरूले देशलाई शोषण गरेर, देशलाई हरिकङ्गाल गराएर देशका नदी नालाहरू सबै भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद र ठुला राष्ट्रहरूलाई बेचेर त्यसको रकम, त्यो बेचेको रकम।
यो पढ्नु होला, हेर्नु होला फुर्सदको बेला। बिगारे भयो।